दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आकाशमा हुइकिरहेको विमान, तल 75 माइल प्रति घण्टाको वेगमा कुदिरहेको मालवाहक रेल, एक क्षणको सानो चुकले पनि इतिहास दुखान्तमा बदलिन सक्थ्यो। तर त्यही असम्भव जस्तै देखिने क्षणलाई सम्भव बनाउँदै नयाँ इतिहास रचिएको छ। उड्डयन इतिहासमै लेखिने साहसिक अध्याय मध्येको एक सोही साहसिक खबरका साथ हामी उपस्थित भएका छौँ। रेड बुलले हालसम्मकै सबैभन्दा प्रभावशाली स्टन्ट मध्ये एक सफलतापूर्वक सम्पन्न गरेको छ। कम्पनीले एक विमानलाई गुडिरहेको रेलमाथि अवतरण गराएर पुनः उडान गराउने कीर्तिमानी प्रदर्शन गरेको हो। जीपको H540 नामक उच्च क्षमताको एरोब्याटिक विमानले तुर्कीमा 75 माइल प्रति घण्टाको गतिमा गुडिरहेको मालवाहक रेलमाथि अत्यन्तै सूक्ष्म रूपमा अवतरण गरेको थियो। रेड बुलले यसलाई विश्वमै पहिलो उड्डयन कौशल भनेको छ। यो साहसिक अवतरण इटालियन पाइलट डारियो कोस्टाले गरेका हुन्। छोटो दूरीमै टेकअफ र ल्यान्डिङ गर्न सक्ने क्षमताका कारण यो विमान यस्तो जोखिमपूर्ण अभ्यासका लागि उपयुक्त मानिन्छ। फेब्रुअरी 15मा भएको उक्त प्रदर्शनमा कोस्टाले रेलको नवौं तथा अन्तिम कन्टेनरमाथि अवतरण गरेका थिए। त्यसपछि उनले सोही कन्टेनरबाट ठाडो रूपमा पुनः उडान भरे। कोस्टाले भने, ट्रेन ल्यान्डिङ मेरो करियरकै सबैभन्दा चुनौतीपूर्ण परियोजना मध्ये एक थियो। धेरै पक्षहरू मापन गर्नुपर्ने थियो, तर सबैभन्दा ठूलो परीक्षा सानो र गतिशील रनवेमा देख्न नसक्ने अवस्थामा अवतरण गर्नु थियो, जहाँ केवल मानसिक तयारी र उडान कौशलमा निर्भर रहनु पर्थ्यो। परियोजनाका उड्डयन सल्लाहकारका अनुसार सबैभन्दा संवेदनशील पक्ष रेलसँगको सटिक समायोजन थियो। यस्तो परियोजनामा भावनाका लागि स्थान हुँदैन। डारियो साँच्चै जादुगर हुन्। एरोस्पेस ग्लोबल न्युजका अनुसार यस स्टन्टको तयारी सन् 2024 देखि सुरु भएको थियो। रेडबुलको इन्जिनियरिङ र उडान टोलीले विशेष सिमुलेसन विकास गरेका थिए। क्रोएसियामा चलायमान प्लेटफर्म परीक्षण गरिएको थियो, जसमा हाइपर कारलाई प्लेटफर्मका रूपमा प्रयोग गरिएको थियो। रेडबुलका अनुसार अवतरण सतह, विमानको अवतरण कोण र रेलको अगाडिको गतिका कारण कोस्टाको दृष्टि क्षेत्रभन्दा बाहिर थियो। त्यसैले उनले ब्लाइन्ड ल्यान्डिङ जस्तै केवल आफ्नो सिप र प्रशिक्षणमा भर पर्नु परेको थियो। रेल आफ्नो अधिकतम सञ्चालन गतिमा थियो भने कोस्टाले अवतरणका लागि विमानको गति 47 नट्समा घटाएका थिए। सानोभन्दा सानो गति भिन्नताले पनि अवतरण असफल हुन सक्थ्यो। रेलका डिब्बाहरूबाट सिर्जित हावाले उडानलाई थप जटिल बनाएको थियो, जसका कारण कोस्टाले निरन्तर समायोजन गर्नु परेको थियो। यसअघि 2022मा रेडबुलले प्लेन स्वाप नामक स्टन्ट पनि गरेको थियो, जसमा पाइलट ल्युक आइकेन्स सफल भए पनि लक्ष्य विमानमा प्रवेश गर्न सकेको थिएन। दुवै पाइलट सुरक्षित अवतरण भए पनि विमान क्षतिग्रस्त भएको थियो। त्यसपछि ल्युक आइकेन्सले भनेका थिए, हामीले यो सम्भव छ भन्ने प्रमाणित गर्यौं र सीमाहरूलाई चुनौती दियौं। म एक विमानबाट अर्कोमा हाम फालेर सुरक्षित अवतरण भए। एन्डी पनि प्यारासुट मार्फत सुरक्षित अवतरण भए र हाम्रा सबै सुरक्षा प्रणालीले काम गरे।